मान्य श्री प्रेम सुवाल।
सभामुख महोदय, समाजवाद उन्मुख अर्थतन्त्र यो शब्दावलीमा मात्र उल्लेख भयो र यसको कार्यान्वयनको लागि उत्पादनका मुख्य मुख्य साधन र सेवाहरू सामाजिकरण गर्ने नै पर्छ। पञ्चायत र नेपाली कङ्ग्रेसको जस्तो बजेट ल्याएर समाजवाद उन्मुख हुँदैन। पुँजीवादी प्रजातन्त्रमा अल्पमतले नै बहुमतलाई शासन गर्ने हो, त्यसकारण समाजवादको कुरो आएको हो। नयाँ कुरो यही हो। र नेपालीको सम्पत्तिको सीमाङ्कन गर्ने, विदेशमा सम्पत्ति राख्न नपाउने बन्दोबस्त नभएसम्म यो समाजवाद उन्मुख हुनै सक्दैन। प्रजातन्त्रको परिभाषा भनेको आर्थिक समानता हो। यदि आर्थिक समानता बिनाको कसैले प्रजातन्त्रको कुरा गर्छ भने धोखा, झुट, त्यसकारणले प्रजातान्त्रिक होइन। बजेटको उद्देश्य र देशको परिस्थिति अनुसार इन्डक्सन चुलो र कृषि मलमा 5% कर लगाउने जुन कुरो छ र विद्युतीय गाडीमा 80% कर लगाउने यो ठिक छैन। यसले आत्मनिर्भर अर्थतन्त्रलाई अगाडि बढाउँदैन, परनिर्भरलाई अगाडि बढाउँछ। पेट्रोल र डिजेलको ठाउँमा विद्युतले प्रतिस्थापन गर्नै पर्ने हो र विद्युतीय गाडीलाई अगाडि नबढाउनु त विश्वकै प्रतिबद्धता विपरीत हो। आज विश्वले विद्युतीय गाडीलाई जोड दिइरहेको छ, नेपालले दिन सकेन। र धुवाँ, ध्वनि, रसायन प्रदूषण गर्ने पेट्रोल डिजेलको गाडी नै आयात गर्ने अर्थमन्त्रीको प्रस्ताव सीमित स्वार्थ समूहको प्रभावमा आएको देखिन्छ यो। र सामाजिक न्यायको निम्ति शोषण गर्ने तत्त्वलाई फाल्नै पर्छ। मानिसको रगत चुस्ने जुक्का रगत खाएर छोड्छ, तर दिन दुगुना रात चौगुना सम्पत्ति कुम्ल्याउने मानवीय जुक्कालाई अर्थमन्त्री किन यो उदार हुनुभयो उनीहरूप्रति, यो आश्चर्यको विषय हो। र काठमाडौँ उपत्यकाका उद्योगहरूलाई स्थानान्तरण गर्नै पर्छ र कला सङ्ग्रहालय भक्तपुरको पनि पुरानो मौलिक शैलीमा बनाउने कुरो छ, बजेट आएन। निजी विद्यालय क्रमशः सरकारीकरण गर्नुपर्नेमा सरकारी विश्वविद्यालयलाई जिम्मा दिने यो उल्टो काम हो। स्थानीय कार्यालयहरू सबै स्थानीय तहको मार्फत मात्र दिनै पर्छ सङ्घीयता कार्यान्वयनको लागि। र भूकम्पबाट 60% निजी घर पुनर्निर्माण भएको देखियो तथ्याङ्कमा। 40%लाई अब कसरी बनाउने हो, अनुदान र पुनर्कर्जा निरन्तरता दिने स्पष्टसँग आउनुपर्छ। र विकास निर्माणको काम मुठीभर ठेकादारहरूलाई दिएर कमिसन खाने होइन, अमानत र उपभोक्ता समिति मार्फत इमान्दारीपूर्वक काम गर्ने हो। आफ्ना कार्यकर्ताहरू उपभोक्ता समितिमा बस्छन्, तर कार्यकर्तालाई इमान्दार बनाउन सकेनौँ। कार्यकर्ताले खाइदियो, ठेकादारलाई दिने, ठेकादारसँग कमिसन खानलाई होइन। यस्ता काम हामीले नगरौँ। र ऋण र अनुदानको भरमा बजेट ल्याउनु भनेको एकदमै गलत हो। जिल्ला समन्वय समिति आवश्यकै छैन, खारेज गर्नुपर्छ। मावि शिक्षा निःशुल्क र अनिवार्य गर्नुपर्छ, विश्वविद्यालय शिक्षा अनिवार्य गर्नुपर्छ, यो बजेटमा छैन। नेताको नाममा प्रतिष्ठान खडा गर्नुको अर्थ नेताको विचारबारे मन्थन हो, बजेट राखी कार्यकर्ता भर्ती केन्द्र बनाउने होइन। बीपीको समाजवाद, मदन भण्डारीको जनवाद के हो, छलफल हुनु आवश्यक छ। प्रतिष्ठानले त्यही काम गर्ने हो। र दोधारा चाँदनी क्षेत्र सन् 2021-11 बाढीपछि मात्र महाकाली नदी पूर्वमा परेको हो। त्योभन्दा अगाडि त दोधारा चाँदनी पश्चिमबाटै महाकाली नदी बगेको हो। त्यसकारण नेपालको नयाँ नक्सामा पश्चिममा महाकाली र पूर्वमा मेची त्यो नक्सामा गाभिनुपर्छ र त्यसको क्षेत्रफल आउनु पर्यो। आज नेपाली जनता र विश्व समुदाय नक्सा छ, क्षेत्रफल छैन, एकदम अन्यलमा छन्। र युएनमा पनि यो क्षेत्रफलसहित नक्सा छिटै पठाउनुपर्छ। र युद्ध पिपासुहरूले नेपालको भूमि अतिक्रमण गरी आफ्नोमा गाभेर नक्सा जारी गरेको, जबरजस्ती सडक बनाएको र एमसिसी अनुमोदन गराई हिन्द प्रशान्त क्षेत्रको सैन्य गठबन्धनमा नेपाललाई घिसार्न लागेको हुनाले हामीले यो एमसिसीलाई खारेज गर्नै पर्छ। यो यहाँ जुन उठ्यो यो गलत छ। र सन् 80को दशकसम्म नेपालले खाद्यान्न निर्यात गर्थ्यो। अहिले तोरीको मिलहरू बन्द छ, तोरी आयात गर्नुपर्छ। र जग्गा उपयोगविहीन छ, सहर बजार र राजमार्ग आसपासका उपयोगविहीन जग्गा कति छ, सरकारसँग यसको लेखाजोखा छैन। जोत्नेलाई जमिन दिनुपर्छ, खाद्यान्नमा आत्मनिर्भर बनाउन कृषि मल कारखाना खोल्नुपर्छ, यो बजेटमा आएन। र साथसाथै र भारतले बनाएका 500 मिटर नजिक 1723 किलोमिटर लामो सडक बनाएको छ, 21वटा बाँध बनाएको छ। हरेक वर्ष तराईको 28 जिल्ला डुबानमा पर्छ। त्यो बाँध र सडक भत्काउनलाई बजेट खोइ? नेपालको सार्वभौमिकता जनतालाई रक्षा गर्नु परेन, यसमा आएन। र साथसाथै विज्ञहरूको अनुसार कोभिड-19 नियन्त्रण र सामान्य जीवनमा फर्काउन 4 वर्ष लाग्छ र फ्लूको रूपमा यो हरेक वर्ष आउँछ, यसको तयारी नेपालको देखिएन। र साथसाथै आफ्नो जिल्ला र स्थानीय तहमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवसर प्रदान गरी देशको सन्तुलित विकास गर्नुपर्नेमा केही सहर र काठमाडौँ उपत्यकालाई मात्र सहर विकास गर्ने, यो 4वटा उपशहर आवश्यक छैन, यसलाई खारेज गर्नै पर्छ। यो सन्तुलित विकास विरोधीहरूको योजना हो र केही भूमाफियाहरूको प्रभावमा सरकारले यो ल्याएको, अलिकति जग्गा भएको किसानहरूको जग्गा पनि खोस्ने हो, त्यसकारण यो खारेज हुनुपर्छ।